उहाँको नाम चाहिँ रोशनी माया मोक्तान हो। ऊ चाहिँ अब घर चाहिँ उसको सर्लाही हो होइन, सिन्धुली।
रोशनी माया मुक्ता। अ अ अ
अनि अहिले चाहिँ हाल चाहिँ अब बौद्ध काठमाडौँ नयाँ बस्तीमा बस्छ। तपाईँलाई त्यहाँनिर फोनमा तपाईँसँग बस्ने, म भिडियो कलमा बस्ने, सुतेको भनेर टेबलमा चार्जमा लगाएर राखेर जाने,
उहुँ, उम्,
चार्जमा लगाएर राख्ने, अनि त्यस पछाडि चाहिँ स्वात्त केटी चाहिँ अघि नै उठेर क्लबमा नाचिरहेको हुने रहेछ हो।
उम्। ओभो, क्लबमा कस्तो डिस्को बारमा हो कि क्या?
त्यस्तो कुरा चाहिँ उसकै कोठामा बस्ने बहिनीले भनेको।
अँ। ए नमस्कार दर्शकबिन, आज जिन्दगीको दौरानमा दौडिरहँदाखेरि एकजना व्यक्ति हामीमा सम्पर्कमा जोडिनु भएको छ। उहाँको समस्या आखिर के हो त? हामीमा जोडिँदै गर्दाखेरि उहाँको समस्या राख्नको लागि यतिखेर हामी विभिन्न अनलाइन टिभीहरू एकसाथमा भेला भएर उहाँको समस्या राख्ने जमर्को गरेको छौँ र उहाँलाई हाम्रो विभिन्न अनलाइन टिभीमा एकसाथमा स्वागत छ। नमस्कार,
नमस्कार हजुर, धन्यवाद।
तपाईँ कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चाहिँ अमेरिकादेखि सोनाम गुरुङ बोलिरहेको छु।
हजुर, धेरै टाढादेखि हामीलाई सम्झिनु भएछ। के समस्या छ तपाईँको?
मेरो समस्या भनेको चाहिँ अब खास चाहिँ बुढियाले अलिकति धोका दिएको छ हौ।
तपाईँको बुढीले धोका दियो, के गरेर चाहिँ तपाईँको श्रीमतीले चाहिँ धोका दिएछ त फेरि?
अब श्रीमतीले चाहिँ कसरी धोका दियो भन्दाखेरि तपाईँलाई चाहिँ नि त्यो अब के भन्ने, अब अर्को केटासँग चाहिँ नि अब हिँडेको अवस्था छ अहिले भर्खरै, त्यही भएर
अच्छा, भनेपछि तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँको श्रीमती चाहिँ अर्कै केटासँग हिँडिराख्नु भएको छ यतिखेर, मस्त अमेरिकाको डलर पैसा उडाइराख्नु भएको छ होइन त?
हिँडिरहेको छ कि सुतिरहेको छ थाहा भएन, तर जस केटा चाहिँ अब नेपालमा आइपुगेको छ होइन, उसको अब बोयफ्रेन्ड आइसक्यो, आज 4 दिन भइसक्यो।
ए अँ, केटा पनि आइसक्यो नेपालमा। अच्छा, ए अनि तपाईँहरूको के भएर चाहिँ यसरी तपाईँको श्रीमती चाहिँ अब तपाईँ आफ्नो श्रीमान होइन अमेरिकामा बसेर डलर कमाइरहेको श्रीमानलाई चाहिँ छोडेर अर्कै केटासँग लाग्नुपर्ने चाहिँ के समस्या परेछ यस्तो?
उसले चाहिँ बढी चिटिङ गर्ने भएकोले गर्दाखेरि चाहिँ मैले अब उसलाई अलिकति
चिटिङ मतलब तपाईँले चाहिँ के कस्तो तपाईँले चाहिँ चिटिङ मतलब के गरेर
छोड्नुपर्ने बाध्यता भयो। चिटिङ भनेको चाहिँ ढाँट्ने, यता गएको छु भन्ने, अर्कोतिर जाने,
भनेपछि त अनि राति बेडमा सुताइ राखेर एकछिनै म टोइलेट गएर आउँछु भनेर एक डाँडा नाङ्गेरै आउने रहेछ होइन?
त्यस्तै त्यस्तै।
यसरी बुझ्नु मैले?
त्यसरी भन्दा पनि अब यस्तो काम छ भन्ने, हराउने होइन, अनि त्यस्तै त्यस्तै हो समस्या चाहिँ।
ए अलिक खुलेरै राख्नु न, तपाईँको समस्या खुलेरै राख्नु न, तपाईँको समस्या के भएको?
कोही कोही बेला चाहिँ अब कलमा कोही कोही बेला चाहिँ अब आफ्नो आँखाले त देखेन, तर उसँगै बस्ने साथीले भन्दाखेरि चाहिँ तपाईँलाई त्यहाँनिर फोनमा तपाईँसँग बस्ने, म भिडियो कलमा बस्ने, सुतेको भनेर टेबलमा चार्जमा लगाएर राखेर जाने, चार्जमा लगाएर राख्ने, अनि त्यस पछाडि चाहिँ स्वात्त केटी चाहिँ अघि नै उठेर क्लबमा नाचिरहेको हुने रहेछ हो।
हजुर। ओभो, क्लबमा कस्तो डिस्को बारमा हो कि क्या?
त्यस्तो कुरा चाहिँ उसकै कोठामा बस्ने बहिनीले भनेको।
अँ ए डिस्को बारमै? अनि तपाईँले त अनि खतरा श्रीमती पाउनु भएछ नि त, अनि डलर उडाउने खालकै।
एलओटीमै श्रीमती त खतरै पाएको हो।
अनि श्रीमानले चाहिँ ल म चालमा छ भने अनि उता हो श्रीमती चाहिँ डिस्कोमा पुरा ढुकचुक ढुकचुक।
डिस्कोमा राम्रो बनाउनु भयो उहाँले।
ओहो, खतमै बनाएछ त्यसो भने त। अनि तपाईँले अब त्यो श्रीमतीले चाहिँ के भन्नुहुने हो, के भएको खास गरी चाहिँ अलिकति मजाले बुझौँ न तपाईँको समस्या।
अब म चाहिँ अब के भएको भन्दा पनि अब के भएको भनेर चाहिँ अब अहिलेसम्म मैले पनि पत्ता लगाउन सकेको छैन। त्यही भएर चाहिँ अब समस्या चाहिँ के रहेछ त खासमा उसको भनेर चाहिँ तपाईँहरूलाई पनि मैले जोड्नु खोजेको हो।
ए
अब यो चाहिँ समस्या चाहिँ खासमा भएको के हो उतैबाट बुझ्नुपर्ने हुन्छ।
तपाईँहरूले बिहे गर्नुभएको चाहिँ?
अब मसँग बोल्दाखेरि त अब झड्की फड्की त तेरो तेरो भनेर बोल्ने हो, अब उसको पनि त होला नि त।
ए मुख पनि छोड्नुहुन्छ? मुख पनि छोड्नुहुन्छ?
ए मुख त के मुख भेटे त हात खुट्टै छोड्थ्यो, अब टाढो भएकोले गर्दाखेरि मुख चाहिँ छोड्दैछ।
तपाईँहरूको चाहिँ अनि लभ म्यारेज भएको कि इङ्गेज कस्तो खालको बिहे भएको तपाईँहरूको चाहिँ?
चाहिँ लभ म्यारेजै हो।
लभ म्यारेज हो। ए कति भयो बिहे गर्नुभएको चाहिँ?
मैले बिहे गरेको चाहिँ तपाईँको 2 वर्ष जस्तै भएको थियो।
ए बिहे गर्नु 2 वर्ष भएको थियो। सम्पर्क मतलब सम्बन्ध नराम्रो भएको चाहिँ कति महिना कति दिन भयो?
सम्बन्ध नराम्रो भएको भनेको चाहिँ यो गत दसैँ तिहारदेखि हो।
तिहारदेखि चाहिँ अलिकति सम्बन्ध चिसिँदै गयो चिसिँदै गयो आज।
त्योभन्दा अगाडि पनि अलिअलि थियो। अनि अब उसले पब्जी खेल्दा खेल्दै पब्जीको पार्टनरै भेटेछ, जीवनै पार्टनर भएर अब अहिले कुदिरहेको होला।
अच्छा, पब्जीको दौरानमा।
पब्जीको दौरानमा उहाँहरूको लभ पर्न सफल भएछ,
ए ए ए अब तपाईँको भनाइ चाहिँ उहाँ श्रीमतीसँग पनि अहिले सम्पर्कमा हुनुहुन्न तपाईँसँग है? त्यसो भने
सम्पर्कमा छैन।
तपाईँको फोन उठाउनुहुन्न त्यसो भने।
अब मैले उसको आमा बहिनीलाई पढाएको, आमा पालेको है, अनि उसलाई उनीहरूको अब परिवारै पालेको भनौँ न 2-2.5 वर्ष।
ए तपाईँले त श्रीमती मात्रै होइन कि परिवारको जिम्मेवारी नै तपाईँले कदर गर्नुभयो एउटा खम्बा भएर।
परिवारको टोटल जिम्मेवारी,
ए पछि गएर तपाईँले लत्याउनु।
बिरामी हुँदाखेरिको खर्चदेखि लिएर खानु बस्नु, घर भाडा दुईपट्टि तिनपट्टि भनौँ न पार्लरकोसँग
ए ए
तिरेर अब गरेको होइन। अनि अब उसको आफ्नो मान्छेलाई बाँकी पनि दिएछ, मैले दिएको बाँकीहरू पनि उठाएर सबै उसले नै खाइसक्यो।
ए अनि तपाईँको श्रीमती चाहिँ कहाँ बस्नुहुन्छ, उहाँको नाम?
उहाँको नाम चाहिँ रोशनी माया मोक्तान हो। ऊ चाहिँ अब घर चाहिँ उसको सर्लाही हो होइन, सिन्धुली।
रोशनी माया मुक्ता।
अनि अहिले चाहिँ हाल चाहिँ अब बौद्ध काठमाडौँ नयाँ बस्तीमा बस्छ।
ए उहाँ चाहिँ त्यहाँ बस्नुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ। के काम गर्नुहुन्छ उहाँ चाहिँ?
हजुर हजुर। काम त अब केही पनि गर्दैन हौ। यसो विचार गर्दै हो भन्दाखेरि अहिलेसम्म चाहिँ बुढालाई छल्ने काम चाहिँ राम्रै गरिरहेको छ भन्ने मैले बुझेको छु।
देखिएन होइन, मतलब कुनै ससानो व्यवसाय
त्योदेखि बाहेक चाहिँ भनेको पहिला पार्लर खोलिदिएको थियो,
तपाईँले नै?
मैले नै खोलिदिएको कुरा।
पार्लर त राम्रै चलेको थियो होला।
पार्लर चाहिँ खै कस्तो चल्यो भन्ने कुरा मेरो आँखाले देखिनँ हो कि। अनि पार्लर चाहिँ अब त्यो जहिले पैसा मेरै गोजीबाट मात्रै भएको आएकोले गर्दाखेरि मैले पार्लर पनि अब डिसमेन्टल गरिदिएँ।
ए भनेपछि पार्लरको जुन तपाईँको श्रीमतीको नाममा पार्लर अनि त्यो भाडा तिर्न पनि तपाईँकै पैसा जाने, अचम्मको कुरा पायो त यहाँ त।
अनि पार्लर भाडा तिर्नु पनि मेरै पैसा, त्यो स्टाफलाई पनि मेरै पैसा, अनि त्यो कस्मेटिक किनेको पैसा पनि मेरै, कमाएको पैसा चाहिँ उसको।
ए त्यस्तो है, तपाईँले त अनि सर्वनाशै पारेछ नि, सर्वनाशै पारिसकेको रहेछ नि त त्यसो बेला त।
हजुर, सर्वनाश त सर्वनाशै भएको हो, भन्नुपर्दा बर्बादै भएको हो।
अनि ठिक छ, अब तपाईँले कति जति खर्च चाहिँ खर्च गराइसक्नुभयो लगभग? तपाईँले बिहे गर्नुभएको 2 वर्ष भएको रहेछ,
मैले खर्च गरेको चाहिँ तपाईँको महिनाको 80-90 हजारको दरले हिसाब गर्नुपर्ने हुन्छ।
2 वर्ष होइन भनेपछि
हजुर,
12 24 भनेपछि 80 इन्टु 24 हान्नुपर्ने भयो होइन,
24 जम्मै हिसाब गर्ने भने 24 झन्डै झन्डै लगभग लगभग 30 महिना।
30 महिना मोटामोटी भनेपछि 40-50 को दौरानमा पैसा पुग्ने रहेछ, 40-50 लाख भन्दा माथि नै।
हजुर, मोटामोटी 30 महिनाको। हजुर हजुर, त्यस्तै पुग्छ।
ठिक छ, तपाईँले यसरी समस्याको लिएर आउनुभएछ हामीमा। तपाईँको श्रीमतीको नम्बर छ भने हामीलाई दिनु, हामी पनि तपाईँको श्रीमतीलाई हामी सम्पर्कमा ल्याउने कोसिस गर्नेछौँ। नम्बर भनिदिनु न उहाँको।
उसको नम्बर चाहिँ एकैछिन है, म हेरिहाल्छु यहाँ। उसको नम्बर चाहिँ 9767338586।
9 8586। हुन्छ, हामी डायल गरेर उहाँसँग कुरा गर्नेछौँ।
हस्।
लाग्दैछ फोन? ए
उहाँलाई जोड्नु न।
के भयो, रिसिभ भएन फोन?
यतिखेर हामी सोनाम गुरुङजीको श्रीमतीलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छौँ र हामीले चाहिँ फोन लगाइरहेको छौँ। पहिले कल उठाउनु भएको छैन, दोस्रो कल गरिरहेको छौँ। हामी फोन उठाइसकेपछि के रहेछ समस्या, हाम्रो सोनाम गुरुङजीको समस्या र श्रीमती र श्रीमानको विवाद किन आइपर्यो, यो झमेला किन भयो? एक हिजो प्रेम विवाह गरेको जोडीमाथि यो यति ठुलो वज्रपात परेको छ यतिखेर। र यतिखेर उहाँको श्रीमान अमेरिकाबाट हामीमा जोडिँदै हुनुहुन्छ, आफ्नो गुनासोहरू राख्दै हुनुहुन्छ श्रीमती म पीडित भएँ भनेर। र सोही अनुरूप हामीले पुनः फोन गरिरहेको छौँ र फोन उठाइराख्नु भएको छैन। सकभर हामी उहाँलाई सम्पर्कमा ल्याएर तपाईँहरूमाझ उहाँको के कारणले चाहिँ उहाँहरूको सम्बन्धमा यो समस्या आयो, यी यावत कुराहरू भने हामी तपाईँहरूमाझ दर्शाउनेछौँ।